आज काठमाडौँमा भएको गणतन्त्रवादी र राजावादीहरूले छुट्टा छुट्टै आन्दोलन गरेका छन्। आन्दोलनमा के के भयो त? कोटेश्वरको भाटभटेनीमा तोडफोड गरिएको छ। राजावादी समूहको प्रदर्शन बिथोलिएपछि तिरबितर भएको समूहले कोटेश्वरको भाटभटेनी स्टोरमा तोडफोड गरेको भाटभटेनी सुपरस्टारको सीईओ भानु पौडेलले बताएका छन्। सो समूहले तिनकुने नजिकै पर्ने आलोक स्थित एकीकृत समाजवादीको कार्यालयमा पनि आगजनी गरेको छ। आक्रोशित समूहले व्यक्तिहरू कोटेश्वर गल्ली गल्ली हिँड्दै माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडा पनि अगाडि बढेका छन् भने उनीहरूले कारमा आगजनी र मोटरसाइकलमा तोडफोड समेत गरेका छन्। यस्तै अर्को छ, अन्नपूर्ण पोस्टको कार्यालयमा पनि आगजनीको प्रयास गरिएको छ। अन्नपूर्ण पोस्टको कार्यालय रहेको भवनमा आगजनीको प्रयास गरिएको छ। तिनकुने चोक स्थित कार्यालयको भवनमा समाजवादीका प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। काठमाडौँको आलोक नगरमा रहेको एकीकृत समाजवादीको पार्टी कार्यालयमा पनि आगजनीको प्रयास गरिएको छ। राजावादी समर्थक प्रदर्शनीहरूले समाजवादी पार्टी कार्यालय तोडफोड गर्नुका साथै आगजनी गरेका हुन्। यसअघि राजावादी समर्थक प्रदर्शनकारीहरूले तिनकुने स्थित एक घरमा पनि आगजनीको प्रयास गरेका छन्। यसैगरी तिनकुनेमा रहेको राजावादी प्रदर्शनकारी सुरक्षाकर्मीले अब केही बेरमा कर्फ्यू लाग्ने सूचना पनि प्राप्त भएको छ भने काठमाडौँ तिनकुनेबाट तिरबितर राजावादी समर्थक प्रदर्शनकारीहरू कोटेश्वरमा रहेको नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा प्रवेश गर्ने प्रयास गरेका छन्। तिनकुने प्रदर्शन र सभा बिथोलिएपछि उनीहरू त्यसतर्फ केन्द्रीकृत भएका छन्। तिनकुने क्षेत्रबाट लखेटिएका राजावादी समूहका प्रदर्शनकारीहरूले कोटेश्वर स्थित पेरिस डाँडा क्षेत्रका सवारी साधनमा आगजनी र तोडफोड गरेका छन्। एउटा गाडीमा आगजनी र एउटा बाइक तोडफोड गरेका छन्। उपत्यकाका विभिन्न क्षेत्रमा जुलुससहित तिनकुने पुगेका राजावादी समूहका प्रदर्शनकारीहरूले उच्छृङ्खल गतिविधिमा उत्रिएपछि अवस्था तनावग्रस्त बनेको थियो। पेरिस डाँडामा एउटा मोटरसाइकल पनि तोडफोड भएको छ। अवस्था तनावग्रस्त बनेपछि ढुङ्गामुढा र तोडफोड भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा गरिएका कमी कमजोरीकै कारण इतिहास बनिसकेको राजतन्त्रले टाउको उठाउन खोजेको बताएका छन्। जनआन्दोलन र जनयुद्धको माध्यमबाट सामन्ती राजतन्त्रको ढाड भाँचेको भए पनि संविधान जारी गरिएको केही कमजोरीका कारण अहिले उनीहरूको टाउको उठाउने कोसिस गरेको बताएका छन्। काठमाडौँको भृकुटी मण्डपमा आयोजित समाजवादी मोर्चाको जनसभालाई सम्बोधन गर्दै प्रचण्डले भने, जनयुद्धको नेतृत्वकर्ता शान्ति समुदाय, गणतन्त्र घोषणा र संविधानको निर्माणको नेताको हैसियतले देशभरका जनतालाई भन्न चाहन्छु, समस्या विगतमा केही त्रुटि गरेकाले पनि पैदा भएका छन्। हामी गणतन्त्रवादीहरूले केही कमी कमजोरी गरेकाले दलाल नोकरशाहीहरूले पनि थोरै लाभ लिने अवसर प्राप्त गरे, तर अब त्यसलाई सच्याइनेछ। उनले समाजवादी मोर्चा र व्यक्तिगत तर्फबाट आलोचना गर्दै अब जनअपेक्षा अनुसार काम गर्ने र इतिहासमा कुडा कर्कट बनिसकेकाहरूले टाउको उठाउन चाहेको आन्दोलनलाई अन्त्य गर्ने जिकिर गरेका छन् भने राजसंस्था पुनर्स्थापना आन्दोलनका कमान्डर दुर्गा प्रसाई एक निजी गाडी चढेर तिनकुनेबाट भर्खरै निस्किएका छन्। त्यसअघि तिनकुनेको एउटा सटरमा बसिरहेका उनलाई लिन गाडी गएको थियो। अनलाइन खबरका संवाददाताका अनुसार उनी भर्खरै BAB 4208 नम्बरको गाडी बसमा बसेर तिनकुनेबाट निस्किएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती नगर्न चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले नेपाली जनता र राजनीतिक दललाई कमजोरी ठानेर इतिहासमा फर्किने दुस्साहस नगर्न राजालाई आग्रह गरेका छन्। नेपाली जनता र राजनीतिक दललाई कमजोरी ठानेर इतिहासमा फर्किने दुस्साहस नगरियोस्। विगतमा उनले धेरै गल्ती गरे, प्रचण्डले भने त्यो गल्तीको परिणाम भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्ने बाँकी केही रहँदैन। राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाईले निजी सम्पत्तिमा तोडफोड नगर्न आग्रह गरेका छन्। तिनकुनेमा भएको प्रदर्शनका क्रममा निजी घरहरूमा प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेपछि उनले सामाजिक सञ्जाल मार्फत तोडफोड नगर्न आग्रह गरेका छन्। तिनकुनेको प्रदर्शन स्थलबाट निस्किएका उनले सरकारले आफूहरूको मुख थुन्न खोजेको आरोप समेत लगाएका छन्। प्रहरीकै दमनका कारण निजी सम्पत्तिमा क्षति पुग्यो, कैयौँ साथीहरू प्रहरी घाइते हुनुभएको छ। यसप्रति दुःख व्यक्त गर्दै साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। काठमाडौँको तिनकुनेमा आगो प्रहरीले नियन्त्रणमा लिएको छ। राजावादीको प्रदर्शन र सभा बिथोलिएको केही बेरमा कार्यकर्ताहरूले घरमा आगजनी गरेका थिए। यसअघि यही घरमा राजावादीले प्रदर्शन सहभागीहरूले तोडफोड गरेका थिए। सोही घरमाथि प्रहरीले अश्रुग्यास प्रहार गरेर आगो नियन्त्रणमा लिएको छ। काठमाडौँको पेरिस डाँडा नजिक सरकारी गाडीमा आगजनी भएको छ। राजावादी समर्थक प्रदर्शनकारीहरूले सरकारी गाडीमा आगजनी गरेका हुन्। आगलागी भएको सरकारी गाडीको नम्बर भने खुलेको छैन। तपाईँले यस्तै ताजा अपडेट र न्युज सुन्नका लागि यो भिडियोलाई सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।